तपाईँहरूको यहाँ आज वितरण गर्ने भनेर आउनुभएको थियो।
हजुर,
या तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
हामी यहाँनिर अब ज्यालादारी गर्छौँ। यो सिमेन्ट आउने, हामी गाडीमा लोड अनलोड गर्ने, त्यही बोरा बोकेर अब खाइन्छ अब घर परिवारलाई, त्यसरी नै अब बच्चाहरूलाई।
भनेपछि तपाईँको आउने अरू केही स्रोत छैन।
केही स्रोत छैन।
कतिजना परिवार हुनुहुन्छ?
मेरो 5जना।
लागि आउनुभयो, पाउनु भएन होइन?
पाइनँ।
पाउनु भएन। 3 दिन भएको सकेको थियो, बल्ल बल्ल दिनु हुँदैथ्यो व्यक्तिगत, त्यो पनि पाइएन, के गर्नु।
3मा तपाईँको उपस्थिति छैन भन्ने कुरो जनस्तरमा आइसक्यो। जस्तो गाउँपालिका अध्यक्षज्यूको पनि अहिलेसम्म कहीँ सहभागी देखेको छैनौँ, हामी चिन्छौँ, तर अहिलेसम्म यो केर्खा बजारमा न त हामीले वडा अध्यक्ष देख्यौँ, न त यहाँ कमल गाउँपालिकाको अध्यक्ष देख्यौँ भन्ने गुनासो, यसलाई कसरी स्पष्ट पार्नुहुन्छ?
यो भनेको त्यो भन्नेका कुराहरू त्यो आफ्ना ठाउँमा छन्। हामी यो बन्द भएदेखि अहिलेसम्म।
दर्शकबिन, अहिले यहाँ केर्खा बजारमा चाहिँ कतिपय मानिसहरू यहाँ केही राहत वितरण गर्ने भनेर चाहिँ केही समाजसेवी व्यक्तित्वहरूले गरिरहँदा स्थानीय सरकारबाट चाहिँ स्थानीय यहाँ वडा अध्यक्ष अथवा स्थानीय सरकारबाट चाहिँ यहाँ केही दबाब आयो भन्ने कुराहरू आयो। लगभग यहाँनिर बाँड्नलाई एकजना यहाँ समाज व्यक्तित्वले तयार गरेको अवस्थालाई अहिले उहाँहरूले स्थगित गर्ने बाध्यता भयो। तर यहाँ फेरि कतिपय मानिसहरू चाहिँ दैनिक ज्यालादारी खानेहरूले चाहिँ अहिले भरे के खाउँ भएको अवस्थामा उहाँहरूले आफ्नो दुःख यहाँ पोखिरहेका छन्। तर अब उहाँहरूमा केही यहाँ व्यक्तिहरू पनि रहेका छन्। म उहाँहरूलाई केही यो विषयमा गर्न चाहन्छु। स्वागत छ यहाँलाई हाम्रो यो बिआरएस च्यानल।
धन्यवाद।
वास्तवमा तपाईँहरूको यहाँ आज वितरण गर्ने भनेर आउनुभएको थियो।
सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र छेउको घन्टी पनि बजाउनु नभुल्नुहोस्।
हजुर,
या तपाईँ चाहिँ के काम गर्नुहुन्छ?
हामी यहाँनिर अब ज्यालादारी गर्छौँ। यो सिमेन्ट आउने, हामी गाडीमा लोड अनलोड गर्ने, त्यही बोरा बोकेर अब खाइन्छ अब घर परिवारलाई, त्यसरी नै अब बच्चाहरूलाई।
भनेपछि तपाईँको आउने अरू केही स्रोत छैन।
केही स्रोत छैन।
कतिजना परिवार हुनुहुन्छ?
मेरो 5जना।
हजुर। अनि आज चाहिँ खास यो के भयो, तपाईँ यो वितरणमा आउने यो दिन्छ भनेर आउनुभएको थियो?
अब यहाँ हाम्रो आसामी दाजुले चाहिँ अब त्यो आज रात वितरण गर्ने भनेर चाहिँ हामी भेला भइयो। भेला भए बापत अब त्यो एकछिनमा केही समय पछाडि दुई चारजनालाई बाँड्दै पछाडि चाहिँ तपाईँको अब त्यहाँ जिल्ला हाम्रो केर्खा प्रहरी आएर चाहिँ अब स्थगित गरिदिनु भयो उहाँहरूले। त्यसको कारण चाहिँ के हो कसो हो भन्ने कुरा हामीले बुझ्न पाएको छैनौँ।
यो म यता पनि सोध्न चाहन्छु, उहाँ यो लगभग केर्खा बजारमा अहिले यो केर्खा यो कमल गाउँपालिकामा चाहिँ उहाँहरूले चाहिँ यो दैनिक यो हरेक यो जब लकडाउन समस्या भएपछि यतादेखि उहाँहरूले हरेक गतिविधिमा उहाँले सहकार्य गर्दै आउनुभएको छ। हरेक व्यक्तित्वहरूसँग जो जो अलिकति अशक्त छन् यस्तोहरूलाई चाहिँ उहाँहरूले आफै पनि लिस्टमा सङ्कलन गर्दै राहत वितरण जो जसले गर्छ त्यो ठाउँमा उहाँ आफै लिस्ट दर्ता गराउँदै वितरण पनि गराउँदै आउनुभएको छ, सेड्युलली गरिराख्नु पनि भएको छ। तर आज पनि यहाँ हाम्रो एपीलाल इङ्गाम ज्यूले पनि भर्खरै यहाँ आज वितरण गर्ने समय थियो, तर उहाँहरूको आज स्थगित भयो। के भयो यो बारेमा म थोरै यता हाम्रो सेलिनाजीसँग लिन चाहन्छु। स्वागत छ यहाँले बिआरएस च्यानलमा।
धन्यवाद भाइ तपाईँहरूलाई पनि। यहाँनिर चाहिँ कस्तो के भयो भने अहिले चाहिँ अब एपीलाल दाजुले उहाँको श्रीमती खस्नु भएको 2 महिना भयो, उहाँको नाममा चाहिँ अलिकति म 2 क्विन्टल जति चामल चाहिँ जो मजदुरी गरेको छ, जसको घरमा आज आगो पनि बलेको छैन, जसको केटाकेटीहरू चाहिँ भोकले रुइराखेको छ, राति छटपटिराखेको छ, उनीहरूलाई चाहिँ दिने भनेर चाहिँ भन्दाखेरि एकैचोटि अब मन्त्रालयबाट के आएको छ भनेर चाहिँ पुलिस प्रशासनहरू आउनुभयो। त्यसमा पनि हामीले यहाँनिरको हाम्रो गाउँपालिकाको मेनुका काफ्लेज्यू, उहाँ कमल गाउँपालिकाको अध्यक्ष,
अलिक फरक फरक बस्दिनु ल, अलिक प्रहरीहरूले गर्दा अलिक यस्तो यस्तो बस्दिनु न।
उहाँहरूले चाहिँ अब आउँछु भनेर उहाँहरू आउनु भएन। पुलिस प्रशासन आएर एकैचोटि दिँदै गरेको राहतलाई चाहिँ उहाँहरूले चाहिँ रोक्नुभयो। यसको कारण किन रोकियो र किन आज यो पाएन, किन चाहिँ यो कुरोहरू रोकियो भन्ने कुरोमा चाहिँ अब उनीहरूसँग नै गएर चाहिँ तपाईँहरूले सोध्नुपर्छ। र यो
होइन, यो हिजोसम्म त प्रहरी प्रशासनले पनि सहयोग गरिरहेको थियो, आज एक्कासी यो चाहिँ स्थानीय सरकारबाट केही उहाँहरूमाथि दबाब थियो या त माथि नैबाट हो?
त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ राजनेताहरूलाई नै थाहा होला।
बुझ्न सकेन।
हामी जस्तो साधारण एउटा साधारण मान्छेहरूलाई त्यो चाहिँ थाहा भएन, हामी त सहयोगकर्ता मात्रै हो।
सहयोगकर्ताहरूले चाहिँ अब
यो कुरो के हो कसो हो भनेर चाहिँ अहिले यहाँनिर वार्डमा पनि मिटिङ बसेको छ अरे, उहाँहरूलाई चाहिँ गएर तपाईँहरूले स्पष्टीकरण गरेर यो किन रोक्यो, किन गरिब आज पनि मरेको थियो, हिजो पनि मरेको थियो र भोलि पनि मर्छ।
सदैव मरिरहेछ गरिबे,
यो हामीले कुनै भ्रष्टाचार गरेर यहाँनिर ल्याएको होइन। यो चामल यो भनेको एउटा व्यक्तिले दिएको हो, यो कुनै भ्रष्टाचार गरेर यो दिएको होइन। यसको चाहिँ गएर तपाईँहरूले चाहिँ किन रोक्यो, कति कुरोले रोक्यो, कमल गाउँपालिकाले यो रोक्ने कारण र जेलादारी गरेर खानेलाई आज लकडाउन भएको 9 दिन भयो, कहिले चाहिँ वितरण गर्छ?
रोक्ने कारण के छ?
जब यहाँनिर केर्खामा यति साह्रो यस्तो खालको व्यापक भइराखेको बेला कहिले चाहिँ यिनीहरूले चाहिँ गर्छ? त्यो कुरोलाई तपाईँहरूले गएर स्पष्टीकरण लिनुहोस्, किन आज रोक्यो भन्ने कुरो चाहिँ म यति नै भन्न चाहन्छु। धन्यवाद।
आदरणीय दर्शक पनि, हाम्रो मुलुक एउटा एक प्रकारको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। लोकतन्त्रमा मानिसको वाक स्वतन्त्रता हुन्छ, बोल्ने स्वतन्त्रता हुन्छ, नैसर्गिक अधिकारहरू हुन्छ। मानिसले आफ्नो सम्पत्ति आफ्नो खुसी आफूले प्रयोग गर्न पाउँछ। मुलुक आफैमा एउटा लोकतन्त्र भएकोले गर्दाखेरि। तर अहिले यहाँ यस्तो पनि देखियो, यो एउटा मुलुक एउटा सङ्कट परेको अवस्थामा कोही व्यक्तिले निजी आफ्नो सम्पत्ति, मेरो कोही पनि दिवंगत श्रीमतीको नाममा म यहाँ आएको दुखीहरूमाथि, अहिले कतिपय मानिसहरू दैनिक ज्याला गरी खानेहरूको माथि चुलोमा आगो नबल्ला जस्तो अवस्था छ। यो अवस्थामा म चुप लाएर बस्न सक्दैन र यस्तो कारणमा म मेरो व्यक्तिगत तर्फबाट दिन्छु भन्दा पनि अहिले स्थानीय सरकारबाट यसलाई रोक लगाइयो। यो आफैमा एउटा लोकतन्त्रको हिज्जा, एउटा धज्जी उडिरहेको अवस्था छ। केही मुलुकमा हामीले पनि सुनेछौँ, उत्तर कोरियामा चाहिँ जस्तो कसैलाई कोरोना रोग लाग्यो भने त्यसलाई सिधै त्यसको सजाय मृत्यु भने जस्तो अहिले हाम्रो मुलुकमा कतै यो निरङ्कुश अधिनायकवाद त आएको छैन। किनभने कसैले पनि पीडित दिनदुखीहरूमाथि कसैले एउटा आफ्नो परोपकारी मनले कसैले राहत दिन्छु भन्दाखेरि योसम्म कुण्ठित गर्नु भनेको स्वयं स्थानीय सरकारले पनि अहिले खासै यहाँ राहत कसैले केही गर्न सकेको छैन। उहाँहरू प्रहरी प्रशासनहरू यहाँ लगभग उहाँहरू खटिराख्नु भएको छ, तर खासै अहिले स्थानीय सरकारहरूको पनि यहाँ स्थानीयवासीहरूबाट कसैले यहाँ के छ भन्ने कुरोमा पनि त्यति थाहा छैन।
छैन, आजसम्म 3जनाले गयो।
म यहाँहरूलाई सोध्छु, यहाँलाई स्वागत छ यो बिआरएस च्यानलमा। यहाँको नाम चाहिँ?
विशाल ठटाल।
यहाँले चाहिँ अहिले स्थानीय प्रतिनिधिहरू, गाउँपालिकाको अध्यक्ष, वडा अध्यक्षहरू कोही यहाँ यसरी बजारमा केही कस्तो छ भनेर यसरी निगरानी अनुगमन गरेको देख्नु भएको छ कि छैन?
छैन छैन
छैन
कुनै पनि छैन।
छैन।
छैन सर।
हामीले गाउँपालिकामा गएर बुझ्दा पनि तपाईँको चाहिँ अब माथिबाट आदेश आएपछि, माथिबाट आएपछि हामीले दिने सङ्कलन गर्छौँ,
हजुर
होइन, यो आर्थिक राहतको एउटा कुरा भयो कि उहाँहरूले यहाँ केर्खा बजारमा के कस्तो छ भने तपाईँहरू त यहाँ बासी हुनुहुन्छ होइन,
रात सङ्कलन गर्छौँ। हजुर
हजुर हजुर।
केही देख्नुहुन्छ उहाँहरूले तपाईँ कसैको समस्या होइन
छैन छैन,
छैन,
भनेपछि आज तपाईँहरूको राहतको लागि आउनुभयो, पाउनु भएन होइन?
पाइनँ।
पाउनु भएन। 3 दिन भएको सकेको थियो, बल्ल बल्ल दिनु हुँदै थियो व्यक्तिगत, त्यो पनि पाइएन। के गर्नु, घर मात्रै बस्नु भन्छ पुलिसहरूले। अब घर मात्रै बसेर के खानु?
पुलिसहरूले चाहिँ घरमा राख्नु होइन, यो तपाईँहरूको लागि हो होइन, प्रहरीहरूको यो
हजुर हजुर, यो हाम्रै लागि।
हजुर हजुर हो सर।
निर्देशनलाई त हामी सबैले पालना गर्नुपर्छ, यो हाम्रो सेफ्टीको लागि हो। तर अहिले तपाईँहरूको चाहिँ चुलोमा आगो नबलिराख्दाखेरि चाहिँ कोही व्यक्तिले अलिकति हामी केही राहत गर्छौँ भन्दाखेरि यो नपाउँदा चाहिँ यसको दोष कसलाई दिनुहुन्छ तपाईँ, प्रहरी प्रशासन या स्थानीय सरकारको हो?
हजुर,
अब त्यो त अब स्थानीय सरकारलाई दिनु पऱ्यो, अब किनभने प्रहरी भनेको माथिबाट उनीहरूले अर्डर आएपछि उनीहरू आउने हो। अब स्थानीय सरकारलाई नै दिनुपर्छ यसको।
हामी त दुःख गरेर खाने।
हवस् त, धन्यवाद। अब अरू यता पनि यहाँको नाम?
नमस्ते हजुर, म कल्याण दर्जी हो। अब यस्तै हो, हामी गरिब दुखी खानु नपाउनेहरू अब होइन। त्यस्तै रात चाहिँ आज दिने भन्नुभएको थियो, अहिलेसम्म पाएको छैन। अघि यसो प्रहरी प्रशासनहरू आउनुभएको थियो, उहाँहरूले पनि दिनु भएन, यसो बाँड्नु हुँदैन यताउता भनेर भनेर जानुभयो। याद गरेनौँ, अह आउनुभएको छैन।
वडा अध्यक्षहरू कोही आउनु भएको छैन। यस्तै उहाँहरूलाई पनि म के कुरा राखेँ। अहिलेसम्म यहाँ वडा अध्यक्ष, यहाँको कमल गाउँपालिका अध्यक्षहरू, उपाध्यक्षहरू यो बजारमा यहाँ अहिलेको जनस्तर कस्तो छ अवस्था होइन अहिलेको लकडाउनमा भनेर उहाँहरू कोही यसरी अनुगमन गर्नुभएको पाउनु भएको छ कि छैन?
हामीले पाएको छैन।
कसैले पनि पाउनु भएको छैन। यहाँहरूले पनि देख्नु भएको छ कि छैन?
हजुर, हामीले देखेको छैनौँ।
यहाँ आउनु भएको छैन, तर उहाँहरूले निर्देशन दिएर आजको रातलाई मात्रै उहाँहरूले बन्द स्थगित गराइदिनु भएन।
हजुर हजुर हजुर।
यता अब अझै पनि यो विषयमा म तथ्य तथ्य के हो अन्यहरूसँग पनि कुरा लिन गइरहेको छु।
मेरो घर यहाँ बोरा टोल हो,
हजुर, अहिले तपाईँलाई यो सरकार, स्थानीय सरकारले यो राहत दिने भन्ने विषयमा तपाईँलाई केही कुरा थाहा छैन?
केही थाहा थिएन।
तपाईँ अब जस्तो तपाईँको टोल, त्यहाँ टोल अध्यक्ष छ कि छैन?
टोल अध्यक्ष सचिवहरू त्यहाँनिर थाहा छैन मलाई पनि। अब मलाई कसले पनि
तर उनीहरू मार्फत तपाईँ उहाँहरू मार्फत तपाईँलाई कुनै जानकारी छैन होइन?
जानकारी छैन।
के गर्नुहुन्छ अहिले?
म खेती किसान अर्काको बनिभूतो गर्छु।
हजुर, भनेपछि अहिले यहाँ केर्खा बजारमा चाहिँ कसरी आउनुभयो यहाँ?
अनि अब अहिले ती बच्चाहरूले भनेर अनि केर्खा बजारमा यहाँ आछामेको घर भन्थ्यो, त्यहाँ।
मनकुमार थलङ हो, केर्खा बजार।
हजुर, वास्तवमा आज भएको के हो यहाँ?
होइन, आज चाहिँ मैले सुनेर बुझाउँछ साथीहरूले चाहिँ एपीलाल इङनामले चाहिँ गरिब दुखी म 20-25देखि 40 जनासम्मलाई केही मैले सहयोग गर्नु पर्यो भनेर चाहिँ उहाँले वितरण गर्ने भनेर चाहिँ 5 बजीको टाइम राख्नु भएको रहेछ। र मलाई पनि सेलिना बहिनीले फोन गर्नुभयो, दाजु आउनुहोस् है भनेर, अनि म पनि आएको थिएँ होइन। र हामी गौरा बहिनी, सेलिना बहिनी अनि म लगायत हाम्रो रामचन्द्र बराल सहित हामीले दिन लागेका थियौँ, दुई चारजनाले दियौँ पनि। र चौकीबाट प्रहरी आएर यो चाहिँ गाउँपालिकाको अध्यक्षले चाहिँ यसरी बाँड्नु नदिनु, रोकिदिनु भनेर भन्नुभएको छ र उहाँ पनि आउनुहुन्न भनेर भन्नुभयो। अनि अब हामीले चाहिँ अब सकभर दिँदाखेरि राम्रो हुन्थ्यो, गरिब दुखीलाई अब भोकमारी लागेको छ, सबैको घरमा बालबच्चा छ भनेर चाहिँ हामीले मैले अध्यक्षज्यूले फोन गरेँ। त्यहाँबाट अध्यक्षज्यूले फोन गरेँ। फोन गर्दाखेरि मन्त्रालयबाट चाहिँ परिपत्र भएको छ भनेर भन्नुभयो। अनि परिपत्र भएको छ भने ठिकै छ, परिपत्र अब कुनै दिन बैठकमा हेरौँला, कुनै समयमा हेरौँला त्यो परिपत्र अब मन्त्रालयले त यहाँको केर्खा बजारको 3 नम्बर वार्डको या के कमल गाउँपालिकाको भोकले मरेको, भोकै बसेको, आगो नबलेको त थाहा हुँदैन होला मन्त्रालयलाई। र मन्त्रालयले कसरी चाहिँ यो आदेश दियो त जनतालाई राहतै बाँड्नु हुँदैन भनेर मैले सोद्धाखेरि चाहिँ मेसेज आएको छ भनेर भन्नुभयो। र अन्तिममा उहाँले मैले त्यसरी कसरी तपाईँहरूले रोक्नुहुन्छ यो गरिब दुखीले दिएको चामल राहतलाई, तपाईँहरूले त झन् खुसी मान्नुपर्ने तपाईँहरू भनेर भन्दाखेरि चाहिँ उहाँले दिइहालेको चाहिँ हामीले रोकेको छैनौँ, हिजो पनि बाँडे त चाहिँ भनेर भन्नुभयो। र अब हामी फेरि अब त्यसलाई चाहिँ हामीले दोहोऱ्याउन चाहेनौँ र ठिकै छ भने चौकीको हाम्रो असापहरू चाहिँ आएर चाहिँ नबाँडिदिनुहोस्, यो कमल गाउँपालिकाको निर्देशन हो भनेर भन्नुभयो।
हजुर हजुर, अब यसको मतलब प्रहरीलाई पनि उताबाट चाहिँ दबाब आएपछि उहाँहरूले गर्नु भएन। अब म त्यस्तै गरी म यहाँ केही थोरै यहाँ आउनु अन्य पनि यहाँ हुनुहुन्छ यस्तै।
उहाँले भन्नु ल ल।
अब यो राहत वितरणको क्रममा यही भोकमारी लागेकैहरूलाई भनौँ न, अहिले मजदुर गरेर खाने, आज कमाए आजै खायो, आज कमायो भोलि खायो गर्नेहरूलाई बालबच्चाहरू बाटो बाटोमा रुवाउँदै घिसार्दै यस्तो लकडाउन भएको अवस्थामा रुवाउँदै हिँड्दाखेरि मेरै घरमा रुँदै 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 हिँडाउँदाखेरि उसलाई सोद्धाखेरि मैले किन नानीहरू यस्तो भित्र बसिराख्नु भनेको छ, बाहिर ननिस्किनु भनेको छ, तिमी किन यसरी नानीहरू रुवाउँदै हिँड्दैछौ भन्दाखेरि घरमा खाने चामल छैन, घरमा खाने चामल नभएर नानीहरू रुँदै हिँड्दैछ, कहाँ चामल बाँड्दैछ अरे दिदी, कहाँ चामल बाँड्दैछ अरे, हामीलाई पनि गराइदिनु भन्यो। त्यो भन्दाखेरि चाहिँ मैले अनि हाम्रो वार्ड अध्यक्षलाई फोन गरेँ। फोन गर्दाखेरि अहिले त्यो तुरुन्तै व्यवस्था भएको छैन भन्नुभयो। व्यवस्था नभएपछि अब के गरौँ त, यिनीहरूलाई कसरी व्यवस्था गरौँ? हाम्रो यहाँनिर रामचन्द्र बरालले चाहिँ अस्ति फेसबुकमा हाल्नु भएको थियो, उहाँबाट उपलब्ध हुन्छ कि त्यता कन्ट्याक्ट गरेर त्यहाँ गरौँ त अध्यक्षज्यू भनेर मैले सोद्धाखेरि हुन्छ, भयो भने त्यो त व्यवस्थापन गर्दै गरौँ, हाम्रो पनि पहल हुँदैछ, भयो भने बिस्तारै हामी बाँड्छौँ होला भन्ने कुरा गर्नुभएको थियो। त्यो भएर चाहिँ हामीले सबभन्दा सुरुमा चाहिँ हामीले रामचन्द्र बरालबाट हामीले 40 जनालाई 5-5 किलोको दरले हामीले राहत वितरण गरेको हो। हामीले चाहिँ सहयोग गरेको उहाँलाई। अनि त्यस्तै त्यस्तै व्यक्ति 8-10 जना कतिजना हुनुहुन्छ सङ्कलन गरेर नाम कलेक्सन गरेर दिनु न त, मेरो तर्फबाट दिन्छु, अरू अरू उहाँहरूले अरूले पनि गर्नुहुन्छ, त्यो सुरु भएपछि सहयोग हुन्छ भन्ने भावनाले गरेर हामीले त्यसरी सुरु गरेर हामीले एउटा यो लकडाउनको अवस्थामा यसलाई सरकारको लकडाउनको नियमलाई चाहिँ हामी पालन गरेर यसको उल्लङ्घन नगरिकन हामीले चाहिँ 1-1 मिटरको दूरीमा एउटा रेखा हानेर होइन, रेखाको उसमा ठाउँमा राखेर हामीले यहाँका त्यस्ता निमुखा जनताहरूलाई मानिसहरूलाई चाहिँ हामीले त्यो तरिकाले चाहिँ राहत वितरण गर्न सहयोग गरेको हो हामीले एउटा संस्थागत हिसाबले होइन। कतिजनालाई चाहिँ यस्तो भोकमारी लागेको छ, के भइरहेछ, अवस्था कस्तो छ भनेर हामी बारम्बार डुलेर हेरिराखेको हुँदाखेरि हामीले त्यस्तो व्यक्तिलाई गऱ्यौँ। त्यो गर्दा गर्दै अर्को दानवीर आउनुभयो, जस्तै सहयोगी मन भएका व्यक्ति आउनुभयो, हाम्रो फौद गतराज, उहाँले पनि म पनि गर्छु भन्नुभयो। फेरि त्यहाँबाट रहेको 40 जनाभन्दा उब्रेको मान्छेहरू थियो, फेरि त्यो मान्छेहरूलाई चाहिँ फेरि हामीले अर्को ठाउँमा त्यसरी नै आधारले हामीले फेरि वितरण गऱ्यौँ। र आज हाम्रो यहाँ एपीलाल दाईले चाहिँ म पनि गर्छु, मेरो श्रीमती भर्खर खस्नुभएको होइन, उहाँको नामबाट म पनि गर्छु भनेर उहाँको पनि मनसाय आयो। त्यस्तो उहाँको मनले गरेको, उहाँले फोटो राखेर आफ्नो श्रीमतीको फोटो राखेर होइन, उहाँले चाहिँ आफ्नो श्रीमतीको नाममा म पनि गर्छु केही योगदान भनेर उहाँको भनाइअनुसार हामीले पनि फेरि त्यहाँबाट रहेको यो डाटा कलेक्सन भएका मान्छेहरूको चाहिँ हिजो रात उहाँहरूलाई नपुगेको व्यक्तिहरू रहेका थिए, तिनीहरूलाई चाहिँ फेरि हामीले दिने भनेर चाहिँ आज हामीले त्यसरी नै अब अलि पातलो पातलो फराकिलो हामीले लकडाउनको अवस्था चाहिँ उल्लङ्घन गर्नु हुँदैन है भन्दै भन्दै त्यो तरिकाले हामीले मिलाएर गर्दै थियौँ। त्यो अवस्थामा चाहिँ अब यो बन्द गरिएको भन्ने खालको कुरा त्यो हामीलाई अब सूचना आएन होइन, तपाईँहरूले यस्तो नगरिदिनु भन्ने निर्देशन हामीमा भएको भए हामीले जबरजस्तीकरण गरेर हामीले जबरजस्ती यो गर्दैन थियौँ। यो चाहिँ म सरी भन्छु होइन।
अब अहिले पनि गाउँपालिका अध्यक्षज्यूबाट त्यस्तो हामीले यो बन्द गरेको छ अघि भन्नुभयो दिदी, त्यसो भए आजको कार्यक्रम चाहिँ हामी गरेर छोडिदिने हो कि के गर्ने हो, उहाँ तयारी हुँदैछ भन्दाखेरि दिदीले नै उहाँले टिटी डेस भनेको छ सबिन भाइलाई, फोन उठाएन, गएर ल्याइदिनु भन्नुभयो। म सबिन भाइलाई नै लिएर दिदी भएको ठाउँमा हाम्रो अध्यक्ष मेनुका दिदी भएको ठाउँमा पुर्याइदिएर म यता आउँदाखेरि कता कता छरपष्ट डाङडाङ डुङडुङ भएछ, त्यो मैले भन्न पनि पाइनँ, केही यहाँ सूचना खबर पनि गर्न पाइनँ। किनभने हामीले बाँडी वितरण गरिराख्दाको अवस्थामा चाहिँ हाम्रो प्रतिनिधिज्यूहरूबाट यस्तो सूचना आयो भनेर हामीले हेरिराख्न पनि नसकेको अवस्था पनि हुन्छ, नदेखेको पनि हुन्छ र निर्देशन यस्तो छ भनेर हामीलाई फोन मार्फत पनि हामी नै अगाडिबाट गरिराखेको थियौँ। हामीले चाहिँ यो उल्लङ्घन गरेर हामीले जथाभावी गरे जस्तो देखियो, तर त्यो गर्न खोजेको होइन। हामीलाई वास्तविक ठाउँबाट हामीले निर्देशन भएको भए हामी यो गर्दैनथ्यौँ र कसरी गर्नुपर्ने भन्ने खालको पनि उहाँहरूले ध्यान आकर्षण गर्नुपर्ने हुन्छ भन्न चाहन्छु। धन्यवाद।
होइन, वितरण गर्दा प्रशासन आएर माथिको आदेश भनेर चाहिँ उहाँले बन्द गरेन, बन्द गऱ्यौँ हामी, त्यति नै हो।
तपाईँले खाद्यान्न वितरण गर्दै गर्नुभएको थियो
मेरो श्रीमतीको किशोर भीमकर इङनामको सेलिङको होइन, उनीहरू त्यो महिना एक महिना 30 दिन भएको उसको उपलक्ष्यमा, मृत्यु भएको उपलक्ष्यमा, अब दुःख घडीमा भएको यो देशको स्थिति परिस्थिति यस्तो भएको उहाँको नाममा मैले वितरण गर्नु खोजेको थिएँ होइन।
नाममा? हजुर हजुर।
2-3 क्विन्टल चामल जस्तो 25 प्याक जस्ता 15-20 प्याक 5-5 किलोको प्याक वितरण गर्दा प्रशासन आएर हुँदैन, माथिको आदेश भन्नुभयो होइन। त्यसरी हामीले स्थगित गऱ्यौँ, बन्द गऱ्यौँ। त्यसरी उहाँले माथिको आदेश भन्नुभयो, अनि हामी भनेपछि हामीले बन्दै गर्नु पऱ्यो, बन्द गरियो भनौँ न।
त्यो पहिलाको तर्फको बन्द र यो बन्द अलिकति बुझाबुझ भएन क्या।
दर्शकवृन्द, अहिले भने हामी यो कमल गाउँपालिका स्थित वडा नम्बर 3 को यो अध्यक्षज्यूको कार्यालयमा हामी आइसकेको छौँ। उहाँको एउटा यो मिटिङ चलिरहेको अवस्था भएको भने म उहाँ अध्यक्षज्यूसँग केही कुरा गर्न गइरहेको छु। फर्स्ट अफ अल चाहिँ यहाँलाई हाम्रो बिआरएस च्यानलमा अध्यक्षज्यू, अहिले यहाँ तल केर्खा बजारमा नि एकजना व्यक्ति सामाजिक व्यक्तित्वले आफ्नो दिवंगत श्रीमतीको नाममा राहत बाँडिरहेको अवस्थामा त्यहाँ पुलिसहरू आएर तितर बितर भएछ होइन।
धन्यवाद। हजुर,
त्यसपछि अनि अब उहाँहरूले सम्बन्धित ठाउँमा सम्पर्क गर्दाखेरि कमल गाउँपालिकाले चाहिँ अहिले स्थगित गर्नुपर्ने भन्ने भएछ। तपाईँहरू वडा अध्यक्ष यहीँ हुनुहुन्छ होइन, किन तपाईँहरूले यो किन जानकारी दिनु भएन जस्तो छ, खास के हो यो?
यसको विषयमा के हो भने आएको परिवेशले र केन्द्रीय सरकारले पनि एकद्वार प्रणालीबाट चाहिँ राहत वितरण गर्ने र जो सङ्घ संस्था व्यक्ति र कुनै धार्मिक संस्था कुनै व्यक्तिले आफूले आफ्नो परिवारको नाममा दिन्छ भने पनि उनकै नामबाट दिने, तर पटक पटक गरेर होइन। गाउँले र राज्यले पनि अहिले र गाउँपालिकाले पनि त्यो एउटा नीति बनाएर संयुक्त रूपमा सबैलाई पुग्ने गरी वितरण गरौँ भन्ने कुरा आएकोले अहिले
होइन, हजुरले यो कुरा भनिराख्दा नि कस्तो भने नि, जस्तो यसको लागि त स्थानीय टोल टोलमा अहिले वितरण गरिरहेछ, तत्कालको सङ्कटको अवस्थामा राज्यले कस्तो नीति ल्याउँछ भनेर पर्खिने स्थिति छैन। त्यो अवस्थामा कमसेकम तपाईँहरूले परिपत्रको बारेमा सामान्य टोल टोलमा जानकारी दिनुपर्छ, टोल मार्फत उहाँहरूलाई त थाहा हुनुपर्थ्यो नि।
अहिले भर्खरै निर्देशन आएको कारणले हामीले चाहिँ कस्तो गर्न खोजिया हो भने यहाँ केही दिन अगाडिदेखि एकजना दाइले अलिकति चामल बाँड्नुभयो र केही मान्छेहरूले लगे, भोलिपल्ट फेरि दमकबाट एकजना आएर बाँड्नुभयो, उहाँले दिएको चामल पनि तिनै मान्छेले लगेर फेरि आज पनि जाँदा तिनै मान्छेको हातमा पर्ने भएकोले यसलाई चाहिँ कम्तीमा बजार क्षेत्रमा भएर रहेका सबै मान्छेहरूको नाम कलेक्सन गरेर जो चाहिँ मजदुरी गरी खाने हुन् र ती मजदुर गरी खाने मान्छेहरूले जसको चाहिँ भाँडो बसेको छ त्यस्ता मान्छेहरूको चाहिँ नाम तथ्याङ्क सङ्कलन गरौँ भनेर
तपाईँहरूले त्यसको अनुमान गर्नुभयो र एउटा व्यक्तिले डबल पायो भन्ने के छ तपाईँहरूको प्रमाण?
त्यो चाहिँ हिजो त्यहाँ गइराख्दाखेरि जो मान्छेहरू निक्लिराखेका थिए, अब फेरि अब अर्को दिन यहाँ आउँदा पनि तिनै मान्छेहरू आइरहेको आधारमा कम्तीमा पनि हामीले एउटा चाहिँ भिजन बनाएर ठ्याक्कै उहाँहरूको नामबाटै दिने त्यो हजुर
यो अध्यक्षज्यू, अहिले मुलुक लोकतन्त्र छ, लोकतन्त्रमा निजी आपद परेकोलाई कसै सामाजिक गर्छु भन्ने अधिकार लोकतन्त्रमा कुन चाहिँ संविधानमा यसले बन्देज गरेको छ?
छ, त्यो सबैलाई हुन सक्छ। तर यो चाहिँ हाम्रो के हो भने हामीले भरसक सम्भव हुन्छ भने यसलाई एउटा बनाएर जाउँ र थप प्लस हामी पनि गरेर दिन्छौँ, अनि अलिकति दिएपछि सारमा सबैलाई पुग्छ र एउटा बनाएर जाउँ भन्ने कुरा गर्न खोज्या हो।
तर अध्यक्षज्यू, तपाईँहरूले यसलाई
र उहाँहरूलाई हस्तक्षेप हामीले हस्तक्षेप गरेको होइन, मिलाएर एक दिन पठाउँछ। तपाईँले जति दिनुहुन्छ तपाईँहरूको परिवारको नामबाटै वितरण गरिदिनुहोस्, हामी पनि त्यही बसेर वितरण गर्छौँ र सबै अलिक प्रभावकारी बनाउँ भन्न खोजेको मात्रै हो।
तर अध्यक्षज्यू, तपाईँमाथिको ठुलो जनगुनासो आइरहेछ, जस्तो कि उहाँले जसले बाँडो तपाईँलाई निमन्त्रणा गरिरहेछ, तपाईँकै हातबाट वितरण गर्ने भन्ने पनि छ, तर तपाईँले कहीँ पनि सहभागी जुन दुई ठाउँ भइसक्यो त्यहाँनिर तपाईँको सहभागी रहेन, वडा अध्यक्ष चाहिँ किन हामीले उहाँलाई गर्दाखेरि आएनन्? चुनावमा हो भने उहाँहरू एकैचोटिमा आउनुहुन्थ्यो, अहिले चाहिँ उहाँहरूले आउनु भएन भन्ने कुरा छ। यसपछि कसरी?
यस्तो हो, के हो भनेदेखि यो राज्यले गरिराखेको र म वार्डको प्रतिनिधि भएकोले व्यक्तिले सामग्री वितरण गरिरहँदा उनीहरूले उठाएर दिएको ठाउँमा म गएर मैले टाउको हल्लाउनु मलाई मनासिब लागेन। मैले आफूले गर्न सक्नुपर्छ र यहाँ सबैसँग सन्तुलन मिलाएर चाहिँ राज्यले हामीले दिनुपर्छ। हामी राज्यको अङ्ग बनिसकेका छौँ। त्यसो भएपछि व्यक्तिले उनको निजी सम्पत्ति बाँडिरहेको ठाउँमा हामीले गएर फेसबुकमा फेटा खोजेर हामीले चाहिँ देखाउँदैमा हाम्रो कुनै औचित्य हुँदैन जस्तो लागेर मलाई जान नलागेको हो।
तर तपाईँहरू फेसबुकमा नभएर भौतिक रूपमा तपाईँ अहिले यो वडा नम्बर 3 मा तपाईँको उपस्थिति छैन भन्ने कुरो जनस्तरमा आइसक्यो। जस्तो गाउँपालिका अध्यक्षज्यूको पनि अहिलेसम्म कहीँ सहभागी देखेको छैनौँ, हामी चिन्छौँ, तर अहिलेसम्म यो केर्खा बजारमा न त हामीले वडा अध्यक्ष देख्यौँ न त यहाँ कमल गाउँपालिकाको अध्यक्ष देख्यौँ भन्ने गुनासो, यसलाई कसरी स्पष्ट पार्नुहुन्छ?
यो भनेको त्यो भन्नेका कुराहरू त्यो आफ्ना ठाउँमा छन्। हामी यो बन्द भएदेखि अहिलेसम्म गाउँभरिका सबै गल्ली र सबै टोलमा हामी पुगेका छौँ र हामी अहिले तीव्रता भनेको अहिले 4 दिनको बन्दमा तत्कालै भोकले मर्दैनन् तर रोगले मान्छे समाप्त हुन्छ भन्ने कुराहरूलाई महसुस गरेर हामी घर घर गल्ली गल्ली र जो विदेशबाट आएका छन्, जसको घरमा ज्वरो आएको छ, जसलाई रुगा लागेको छ, जसलाई पुर्याउनु पर्नेछ, यो कुरामा प्रहरीहरू सहित र डाक्टर सहित म घुमिराखेको छु। र यो कारणले अहिले तत्काल पहिलो फेजमा मान्छे 2 दिन ऐँचो पैँचो खाएर बाँच्छ तर रोग आयो भने बाँच्दैन भन्ने मनस्थितिमा चाहिँ हामी रोगलाई नियन्त्रण गर्न चाहिँ पहिलो प्राथमिकता दिएर लागेकोले म यसरी चाहिँ कार्यक्रममा समावेश नभएको पनि हो।
अध्यक्षज्यू, तपाईँहरू एउटा सरकारको नीति अनुरूप तपाईँहरूले त्यसको एउटा उमा च्यानलमा चल्नुपर्ने हुँदाखेरि तपाईँहरूको त्यो एउटा बाध्यता अवश्य पनि हो। तर यो स्थिति पर्खिराख्दाखेरि अब राहत वितरण हप्ता 10 दिन तपाईँहरूले पनि एउटा प्रक्रियाबद्ध अगाडि जाँदाखेरि त त्यो अवस्थामा उहाँहरूले दिएको कुरो त गलत होइन नि कि गएन?
हजुर, होइन होइन, दिनुपर्छ, त्यो सही कुरा पनि हो, पाउनु पर्थ्यो। तर कस्तो पनि हो भने गुनासा दुई खालका छन्। एक खालको समग्रतामा सबैलाई भएन, एउटाले आज दियो भोलि दियो, राज्यले के गर्दैछ भन्ने। अनि हामीले राज्यले पनि दिँदा के हुँदो रहेछ भने ठ्याक्कै ल्याएर एक ठाउँ चोकमा राखेर दिँदाखेरि त्यसलाई चाहिँ सबै अगाडि आउने, अनि एउटा डाटा कलेक्सन गरेर सबै टोल, सबै संस्था, सबै जनप्रतिनिधिहरू राखेर टोल टोलका मानिसहरूले यो फलानु चाहिँ दिन उपयुक्त छ है नभनिकन हामीले त्यो मिलाउन नसक्ने भएको कारणले अहिलेसम्म ढिलो भएको र यो करिबन अब 3 दिनभित्रमा हामी यसको व्यवस्थापन गरिसक्छौँ।
हजुर, अब भनेपछि एकद्वार प्रणालीबाट अबको दिनहरूमा गर्नुपर्ने भन्नु खोज्नुभएको हो।
हजुर हजुर,
भनेपछि यो अध्यक्षज्यू, अबको कति दिनभित्रमा स्थानीय सरकारलाई आएको राहत वितरण छ जुन, त्यो कति दिनभित्रमा अब तपाईँहरूले वितरण गरिसक्नुहुन्छ?
लगभग हाम्रो सोच अनुसार हो भने अब यो आजसम्म सबैले कलेक्सन गरिसक्ने, भोलि त्यसलाई यहाँ चाहिँ निर्णय गरेर पर्सिसम्ममा यसलाई वितरण गर्ने भन्ने एउटा हाम्रो आशय बनाएर लाग्यो।
हजुर, अहिलेसम्म तपाईँहरू भर्खर मात्रै तपाईँहरू बैठक बस्नुभयो होइन, अहिलेसम्म आश्रित लगभग डाटा कतिजनाको नाम आयो?
हजुर, लगभग हामीले यो वार्डमा अहिलेसम्म त्यस्तो आश्रित जो परिश्रम मात्रै गरेर खाने, आफ्नो घर नभएका, डेरा बसेका त्यस्ता मानिसहरूको चाहिँ अहिले टोलले तथ्याङ्क निकाल्दा यो चाहिँ एकदम लास्ट मानिस त धेरै छन् र पनि 125 जनाको चाहिँ हामीसँग यहाँ डाटा आएको छ।
हजुर, अहिले यहाँ दुविधा भइरहेछ। मैले टोल टोलको अध्यक्षज्यूहरूलाई पनि यो प्रश्न गरिरहेको छु होइन।
हजुर,
अहिले चाहिँ कतिपय मानिसहरू बसाइसरेको उमा न त्यसको प्रमाण नभए पनि 1 महिना 3 महिना 1 वर्ष आएर बसिरहेका छन्। अब यी व्यक्तिहरू पनि त्यस्तै खालका छन्, दैनिक जेला अब उनीहरूले राहत पाउँछन् कि पाउँदैनन् त हाम्रो यो टोलमा?
अब अन्य ठाउँहरूमा चाहिँ जसको स्थायी बसोबास नभएका मान्छेहरूलाई दिएन अरे, तर हामीले त्यो छुट्याएका छैनौँ। हाम्रो एरियामा, हाम्रो बजारमा जो कोही हाम्रो ठाउँमा आएर बनी गरेर खाने मान्छेहरूलाई हाम्रो डाटा कलेक्सनमा आएकोलाई हामी दिन्छौँ। यो हाम्रो यहाँको होइन भनेर हामी गर्दैनौँ।
यो तपाईँको प्रतिबद्धता हो।
यो प्रतिबद्धता होइन, पाउँछ
भोलि कसैले पाएन भने? हजुर, अब भन्दै अन्त्यमा अहिले जुन बिआरएस च्यानलबाट के स्पष्ट पार्न चाहनुहुन्छ कि?
होइन। अन्त्यमा अब सबैजनालाई सजग रहौँ, यो कोभिड-19 को विषयमा चाहिँ सबैले जनचेतना फैलाउँ, सबै टोल टोलमा टोलवासीहरूले सबै लागेर गरौँ, बजारलाई पनि सुलभ बनाऊँ, सलभ बनाऊँ भन्ने कुराहरू राख्दै वार्डवासी र टोलवासीहरू सबैलाई संयम अपनाइदिनु हुन, सानातिना गल्ती भयो भने पनि भोलि सुधारेर हामी मिलेर जानेछौँ भन्ने कुराहरू राख्दै मेरा भनाइहरू अन्त्य गर्छु। धन्यवाद।
हवस् त, धन्यवाद।